मासु 2 किलो छ होला है बाबा है? दुईटाको 2 किलो त होला नि बाबा।
2 किलो।
मारपुचिम दुईजना।
पर्दैन सेवा पर्ने पार्टी नि।
आज चाहिँ हाम्रो घरमा पूजा थियो, दुईटा कुखुरा काटेको। अब पापा र मैले चाहिँ कुखुरा बनाउनु लागेको छौँ। आगो बल्दैछ।
लोकलमा त गाह्रो हुन्छ।
लोकल खाजासँग लोकल कुखुरा व्यवस्था हुँदैछ हाम्रो घरमा आज बेलुका साँझमा। म पनि पापाले एउटा बनाउन सघाउनु पर्यो। ल, आगो बल्दैछ है। अब आगोमा चाहिँ टक्क कुखुरा पोल्ने हो। दाउरा चाहिँ सल्केन क्या, त्यही भएर यो चाहिँ बाँसको च्याम्ली कटेरो, यसले अब पोल्ने। दुईटा कुखुराको खुट्टा पोलिँदैछ अहिले यहाँनिर। फुली चाहिँ खुट्टा पोल्नुपर्छ। पोल्नु छ एउटा चाहिँ पलाउँदैछ। होम भैया, होम भैया घोट्न भए।
बाट पर्दैन छु।
म चाहिँ आज त्यति सन्चो छुइनँ। चेतनाले के बनाउँदैछ अरे?
पलङ दामी बनाउँदै
सकिँदैन हाम्रो चेतनादेखि सकिँदैन। घरि के गर्छ घरि के गर्छ।
यो खत्रै बन्छ, पछि दुःख पाउँछ अनि थाहा पाउँछ। बोचो त लोकल बोमा चाहिँ बास्ना फरक देख्नु क्या।
मक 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 नि इमतल गर्न बास्न लोमा होला।
तिते पनि बाङको बान्ने पनि खाएको एउटा
अनि त्यो टिटे अब नेपाल ठाउँमा आज ठाउँमा वाचिपा वाच्चो रहेछ नि त। तितो ल्याइला वाचिपा
खानुहोस्। महाभूतलाई जम्मा ग्यास ठिक छ भएन। सानो कुखुरी ल्याऊ, यो सोटेको छ
खुकुरी कतै कतै थियो, मलाई पो थाहा छ खुकुरी।
पानी पनि आउँछ होला भाइ। उहाँ सर्छ न, सरी हुन्छ।
यहाँ बुचम रुम्ने होला। हाम्रो प्याज चाहिँ यहाँदेखि पल्लो छेउसम्म छ बालबेलीमा। अहिलेलाई चाहिँ यतिले पुग्छ। मासु 2 किलो छ होला है बाबा है? दुईटाको 2 किलो त होला नि बाबा।
2 किलो भयो बढी भयो।
भनेपछि 2 किलोभन्दा अलिक बढी छ अरे। चारजनाले। पापाले आन्द्रा चलाउँदै हुनुहुन्छ।
खिचेबाट
लोकल कुखुराको आन्द्रा कहाँ फाल्नु हुँदैन। यो चाहिँ पाङ्रा कति मिठो हुन्छ झन्। आन्द्रा पाङ्रा त लोकलको
म छिट्टै बस्छ ग्रान्ड।
राम्रो हुन्छ, राम्रो तिर्के पाउने। अब चाहिँ म गएर माथि मासु बनाउँदै गर्छु।
भगवान् क्यान्सल भयो बुढी।
आम सेम गर्मी चाहिँ आम मात्र हेर्नु नि न।
नान्दी पकाउँछ अनि सेम गरेर लामाले चाहिँ नाबुढी आदि छ चट्ट।
ये सारा संसार मासु पाक्दैछ है, मासु पाक्दैछ, लोकल कुखुराको मासु।
मिलाएर बराबरमा मैले यस्तो छैन हाम्रो घरमा मिलाएर बाँगो क्याउती त
अब चाहिँ मासु पाक्नु पाक्नु लाग्यो है त। अब चाहिँ चिप्प झोल हालेर भुलुक्क उमालेर अनि चाहिँ भातसँग सुरुक्क सुरुक्क दिनुपर्छ मासु। आज चाहिँ हामी मासु आधी मात्रै खाने भयौँ, आधी चाहिँ राख्नुपर्ने भोलिको लागि। दुईवटा कुखुरा काटेको अनि दुईवटा कुखुराको त सबै खान सक्दैन नि त, हामी चारजनाले मात्रै त। झोल हाल्यो भने फेरि बिग्रिन्छ। आधी मासु चाहिँ राखेर आधी मात्रै झोल हालेछौँ है त हामी आज। ल यति चाहिँ राख्नु। अब यसमा चाहिँ म झोल हाल्छु। भान्सेले नुन चाख्नु पाउँछ अरे, नुन चाख्नु पर्यो। अब झोल उम्लेपछि चाहिँ हाम्रो तरकारी रेडी हुन्छ है त। आगो पनि बल्दैछ, दन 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 दन। तरकारी उम्लिसक्यो है। अब चाहिँ हामी खाना खान्छौँ, एकदम धेरै ढिला भइसकेको छ। ल अब आइपे चेतना चाहिँ भएको खानुहुन्छ सबै। चेतनाले चाहिँ फ्राई गरेको मासुसँग मात्रै माम खान्छ अरे। मिठो हो, मिठो भएको छ। डल्ले खुर्सानी। आज चामलको भात ढिलो बनाएन हामीले, अलि ढिलो भएर।
नि।
अब चाहिँ म पनि माम खानु पर्यो, भात खानु पर्यो। म पनि थोरै मात्रै खान्छु, मलाई त्यस्तो धेरै खानु मन छैन, घाँटी दुखिरहेछ। अन्डा खान्छस्? वाउ, मासु झोल।
मोबाइल चट्ट उडो।